दर्शकवृन्दहरू, सधैँको शुक्रबार जस्तै आज पनि हामीहरू मलेसिया स्थित नेपाली राजदूतावासको सभाहलबाट प्रत्यक्ष उपस्थित भएका छौँ। यहाँहरूलाई हामीले मुख्य गरेर दूतावासले जारी गरेका केही सूचना या सन्देश छन् भने राख्ने गर्दछौँ। त्यसै गरेर कार्यक्रम हेरेर यहाँहरूले दिनुभएका प्रतिक्रिया या यहाँहरूले राख्नुभएका केही जिज्ञासा वा सुझाव छन् भने त्यसलाई पनि हामीले कार्यक्रममा सम्बोधन गर्नेछौँ। हामी दुईजना आज उपस्थित भएका छौँ। म कृति अधिकारी, साथमा हुनुहुन्छ म्याडम।
म सनमाया रम्तेल, श्रम सचारी।
हजुर।
नमस्कार।
दर्शकवृन्दहरू, कार्यक्रममा हामीले सुरुमा दूतावासको सम्पर्क ठेगाना राख्न गइरहेका छौँ। हामीलाई यहाँहरूले कुनै सूचना या कुनै जानकारी चाहिएमा या कुनै अप्ठ्यारो परेमा हाम्रो कार्यालयको फोन नम्बर, टेलिफोन नम्बर 0320201898 अथवा 0320201899मा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरेर अफिस टाइम भन्दा अघि वा पछि कुनै समयमा यहाँहरूलाई आकस्मिक कुनै कुराको जानकारी चाहिएमा या यहाँलाई केही समस्या परेमा हाम्रो 24 घण्टा अन रहने, उपलब्ध रहने हटलाइन नम्बर पनि रहेको छ। 016 2472 777मा फोन गरेर यहाँहरूले आफ्नो समस्या या केही कुरा छ भने राख्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, यो हटलाइन नम्बर विशेष आकस्मिक परेको क्षणमा मात्रै यहाँहरूले कृपया चलाइदिनुहोला। त्यसै गरेर हाम्रो फ्याक्स नम्बर समेत रहेको छ 0320201894मा फ्याक्स गरेर पनि आफ्ना समस्या या केही छन् भने लेखी पठाउनुहुनेछ सक्नुहुनेछ। त्यसै गरेर eonkualalumpur@mofa.gov.np हाम्रो अफिसियल इमेल एड्रेस रहेको छ। त्यसै गरेर www.facebook.com/nepalembassyमा पनि यहाँहरूले केही सूचना छन् भने हामीले अपलोड गर्ने गरेका हुन्छौँ। हाम्रो अफिसियल वेबसाइट my.nepalembassy.com.gov.npमा पनि लगइन गरेर यहाँहरूले केही सूचना या सन्देशहरू अपलोड गरेको छ भने जानकारी लिन सक्नुहुनेछ। दर्शकवृन्दहरू, आज एउटा हाम्रो दूतावासको यो सूचना हामीले हाम्रो फेसबुक पेजमा पब्लिस चाहिँ गरेका छैनौँ, तर यहाँहरूलाई मौखिक एउटा सूचना रहेको छ। एकजना मानिस झापा घर बताउने एकजना मानिस 2016 अक्टोबरमा मलेसिया आउनुभएको र एक डेढ महिनापछि कम्पनी छाडी हाल सम्पर्कविहीन रहनु भएको भन्ने खबर हामीलाई परिवारबाट प्राप्त भएको छ। उहाँको फोटो हामीले यति बेला लाइभमा चाहिँ देखाउन सकेनौँ। केही बेरमा कार्यक्रम सकिसकेपछि यस फेसबुक लाइभमा हामीले पोस्ट गर्नेछौँ। कृपया उहाँलाई कसैले भेट्नु भएमा वा उहाँ बारेमा केही जानकारी प्राप्त भएको छ भने कृपया यस दूतावासमा खबर गरिदिनुहोला। उहाँको नाम भीम के छ म्याम, भीम प्रसाद तिवारी। उहाँको पासपोर्ट नम्बर 09812965 र उहाँको घर झापा हो। उहाँ वर्ल्ड वेज मेनपावर प्राइभेट लिमिटेडबाट मलेसिया आउनुभएको र उहाँ काम गर्ने कम्पनी मुतियारा कायामास STN.BHDमा उहाँ कार्यरत हुनुहुन्थ्यो। मलेसिया आउनुभएको 2016मा 10 महिना 6 गते अक्टोबर 6मा उहाँ मलेसिया आउनुभएको। मलेसिया आएको एक डेढ महिनामा नै उहाँ सम्पर्कविहीन हुनुभएको, परिवारबाट खोजीको लागि अनुरोध प्राप्त भएको, हामीले दूतावासबाट खोजी कार्य यहाँबाट पनि भइरहेको र यहाँहरूको सम्पर्कमा उहाँ आउनुभयो भने कृपया दूतावासलाई खबर गरिदिनुहोला। आजको विशेष सूचना यही थियो। म्यामले के कुरा राख्नुहुन्छ म्याम हजुरले?
यहाँहरूलाई फेरि पनि नमस्कार। भर्खरै म्यामले भन्नुभएको सूचनालाई नै अगाडि जोड्दै अगाडि बढाउन चाहन्छु। उहाँ भीमप्रसाद तिवारीजी यहाँ आउनुभएको छ भन्ने कुरा हामीले भर्खरै यसरी थाहा पायौँ होइन। यसरी उहाँको जस्तै अरूजना पनि नेपाली कामदारहरू जो मलेसियामा कामदारको रूपमा काम गर्न आउनुभएको हुन्छ, उहाँहरूको आफन्त अथवा कसैले कोहीजनाले उहाँहरूको बारेमा हराउनु भयो भनेर हामीसँग यस्ता सूचनाहरू आउने गर्छ। त्यस्तै गरी आज हामीलाई पनि भीमप्रसाद तिवारीजीको आएको छ यसरी सूचना। हामी एकछिनमा म्यामले भन्नुभएको छ, हामी एकैछिनमा फेसबुकमा अपलोड पनि गर्नेछौँ उहाँको फोटो। यहाँ अहिले हामीलाई देखाउनलाई चाहिँ सजिलो भएन।
हजुर म्याम।
उहाँको बारेमा यहाँहरू कसैले थाहा पाउनुभयो भने कृपया हामीलाई राजदूतावासमा यहाँसम्म सम्पर्क गराइदिने पहल गरिदिनु होला, सहयोग गरिदिनु होला भन्ने हाम्रो अनुरोध छ। र अरू पनि यसमा मैले जोड्न खोजेको कुरा चाहिँ अरू पनि नेपाली कामदारहरू जो चाहिँ नेपाली मलेसियामा यहाँ कामदारको रूपमा आए पनि कोही बेला हराउनु भएको भन्ने सूचना आइरहेको कुरालाई सहयोग हुने गरी कोहीजनाले भेट्नु भएको छ, अरू हराएको जस्तो लागेको छ भने हरायो उहाँहरूलाई गन्तव्यमा पुर्याउन सजिलो गर्नको लागि नेपाली राजदूतावासमा यहाँहरू सदैव ल्याएर यहाँसम्म सम्पर्क गराइदिनुहोस् भन्ने मेरो अनुरोध रह्यो। आज म्याडम अब श्रम शाखाबाट विशेष गरेर नेपाली राजदूतावासको फेसबुक लाइभ प्रोग्राममा भन्नुपर्ने कुराहरू सदा हामी आइरहन्छौँ, यहाँहरूलाई थाहा नै छ हामी लाइभ कार्यक्रममा जहिले हाम्रो भिड भइरहन्छ होइन। त्यसो हुँदाखेरि धेरै नयाँ कुरा नभए पनि हामीलाई कहिले कहिले लाग्छ यो इम्पोर्टेन्ट कुरा हो, हामीले आज चाहिँ भन्नुपर्छ, सेयर गर्नुपर्छ, जसले गर्दा नेपाली कामदारहरूलाई नै सहयोग पुग्छ आफ्नो सेवा शर्त सुविधा प्राप्त गर्नको लागि भन्ने आधारमा हामी केही कुराहरूलाई एउटै एउटै लाग्ने कुरा भए पनि हामी रिपिट पनि गरिरहेको हुन्छौँ। कृपया अहिले मैले जुन कुरा भन्न खोजेको छु, अहिले भर्खरै भर्खरै भन्दा पनि 2-4 महिनाभन्दा बढी भइसक्यो होइन, मलेसिया रोजगारी खोलेर तपाईँहरू यहाँ आउने कोही तयारीमा हुनुहुन्छ, कोही आइसक्नु भएको छ। यसो हुँदाखेरि यहाँहरूलाई नै अलिकति ध्यान दिएर यहाँहरूलाई नै मध्यनजर गरेर अहिले रिसेन्टली वैदेशिक रोजगारमा मलेसियामा ल्याउने क्रममा अरू ठाउँ पनि होला, तर यसमा चाहिँ विशेष ठगी कार्यक्रमका ठगी क्रियाकलाप चाहिँ बढेको हामी देखिरहेको छौँ। अब यस्तो ठगी जस्तै चाहिँ नयाँ डकुमेन्ट बनाएर नेपाली कामदारलाई ल्याउन आँटेको भनेर यहाँबाट पनि नेपालमा जाने, नेपालबाट पनि हाम्रो यो डिमान्ड साँच्चै त्यहाँनिर एटेस्टेसनको लागि आएको छ कि छैन भनेर सोधिने जस्ता कुराहरूको आधारमा अनि हामीलाई चाहिँ ठगी गरियो भनेर राजदूतावासमा पटक पटक यसरी सम्पर्क गर्न आइराख्नु भएको होला भएको कुरालाई अहिले हामीले भर्खरै सूचना झिकेर यहाँहरूले 2 दिन अगाडिको सूचना नेपाली राजदूतावास मलेसियाको वेबसाइटमा गएर हेर्नुभयो भने ठगीको विवरण हामीले जम्मै विवरण पनि अपलोड गरेको छौँ। यसको मतलब चाहिँ धेरै ठगी हुन थालेको छ। यो ठगीलाई नियन्त्रण गर्नको लागि हामीले सक्दो आफ्नो प्रयास गरेको छौँ। यहाँहरूलाई नेपाल विशेष गरेर अहिले ठगी हुनको लागि कन्ट्रोल हुन अथवा सहज होइदिनको लागि हाम्रो व्यवसाय सम्हालेर रहनुभएको मेनपावर व्यवसायी साथीहरूलाई, मित्रहरूलाई चाहिँ मेरो के अनुरोध छ भने कृपया यस्तो क्रियाकलापबाट यहाँहरू टाढै हुनुहुन्छ, टाढै रहिदिनु होला र यस्ता क्रियाकलाप हुन खोजेको जस्तो यहाँहरूलाई कहीँ शङ्का मात्र लागे पनि हामीलाई पनि सम्पर्क गर्नुहोला, हामीलाई पनि जानकारी गराउनुहोला र आफूले पनि सहयोग गर्नुहोला कि ठगीबाट आफू पनि नठगिनुहोस् र हाम्रा कामदार जस यसको अल्टिमेटली असर त नेपाली कामदार जो आउन खोजिराख्नु भएको छ उहाँहरूसम्म पनि पुग्नु हुँदा उहाँहरूलाई पनि सहयोग पुग्छ। यसलाई योबाट जति पनि असर पर्छ यसलाई कमी गर्नको लागि अथवा यो ठगीबाट रोकिनको लागि यहाँहरूको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण हुने कुरा हामीले बुझेको छौँ। कृपया यहाँहरूले पनि सहयोग गरिदिनु होला। यस्ता ठगी क्रियाकलापमा निरुत्साहित हुनुहोला, आफू पनि संलग्न रहनु भएको छैन भन्ने हाम्रो बुझाइ छ र संलग्न पनि नरहनुहोस्, अरूलाई पनि केही भए पनि हामीलाई सूचना ल्याएर गरिदियो, हामीलाई सम्प्रेषण गरिदिनुहोस्। यतिखेर यो ठगीकै कुरालाई नेपाली कामदार, जो नेपाली कामदारले चाहिँ मलेसियालाई आफ्नो रोजगारको गन्तव्य मुलुक भनेर पर्खेर बस्नु भएको छ, उहाँहरूलाई कृपया ठगीबाट जोगिनको लागि के गर्न सक्नुहुन्छ भन्ने कुरा मैले अलिकति यहाँहरूलाई इन्फर्मेसन सेयर गर्न चाहन्छु। हुन त वैदेशिक रोजगारमा आउँदाखेरि यहाँहरूले वैदेशिक रोजगारमा के कसरी जाने, म तयारी कसरी गर्ने भन्ने कुरा त धेरै कुराबाट थाहा पाउनुहुन्छ। झन् चाहिँ नेपालमा अभिमुखीकरण तालिम यहाँहरूले पक्कै पनि लिएर आउनुहुन्छ होइन। अहिले त नलिकन त तपाईँहरू वैदेशिक रोजगार मलेसियामा अथवा कहीँ पनि जान पाउनुहुन्न, यो कानुनी रूपमा छँदैछ, व्यवहारिक रूपमा पनि यहाँहरूले गर्नुहुन्छ। अब यसको अलावा यहाँहरूले अलिकति केही कुरा जस्तै थप कुरा, यो कुरा जानकारी हुँदा हुँदै पनि थप कुरा, यहाँहरू कुन कम्पनीमा आउन लाग्नु भएको छ होइन, त्यो कम्पनीको बारेमा कम्तीमा डिटेल जानेर कामको लागि जब डिस्क्रिप्सन भन्छौँ हामी होइन, काम के के गर्नुपर्छ भन्ने कुरा जानकारी लिएर त्यहाँको इम्प्लोयरलाई फोन गरेर, अहिले त यहाँहरूलाई सजिलो छ नि, तपाईँहरू फेसबुक इमेल नचलाउने मान्छे त कोही हुनुहुन्न, गुगल गर्नुहोस्, कम्पनीलाई ठ्याक्क एउटा जुन कम्पनी भनेर तपाईँहरूलाई भन्नुभएको छ रोजगारदाताले, त्यो कम्पनीमा एकचोटि गुगल गर्नुहोस्, अलिकति डिटेल दिनुहोस्, तपाईँलाई शङ्का लाग्यो भने हामीलाई सोध्नुहोस्, अरू अरू हुन्छ नि तपाईहरुको अब जानकार मान्छेहरू हुन्छ, वैदेशिक रोजगार मलेसियाबाट फर्केर गएको मान्छे हुन सक्छ अथवा जसैलाई हुन सक्छ। तपाईहरु पर्याप्त रूपमा इन्फर्मेसन लिएर मात्रै वैदेशिक रोजगारमा आउनुहोला। यसो हुँदाखेरि ठगी हुने सम्भावनाबाट कम हुन्छ र तपाईहरुको सेवा सुविधा जुन ग्यारेन्टेड छ त्यो प्राप्त गर्नलाई तपाईहरुलाई सहज हुन्छ। यो यहाँलाई बताउन चाहे। त्यस पछाडि अब हामी सँगसँगै क्वेसन एन्सरमा पनि जाउँ हैन।
म्याम केही क्वेसनहरू हुन्छ म्याम। विमल राणाले लेख्नु भएको छ, बेसिक स्यालेरी 1200 कहिलेबाट हुन्छ भनेर सोध्नु भएको छ म्याम।
विमल राणाजी लगायत हाम्रा तमाम वैदेशिक रोजगारमा मलेसियामा रहनुभएको सम्पूर्ण कामदारलाई सम्बोधन गर्ने यो चाहिँ लिडिङ प्रश्न हो हैन।
हजुर
जतिखेर चाहिँ हामी 1200 चाहिँ बढेको छ, बढेको छ भन्ने कुराहरू हामीसँग फोन कल पनि धेरै आउँछ म्याडम यति बेला।
हजुर म्याम।
यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने 1200 स्यालेरी यो फेब्रुअरी 2020बाट मलेसियामा लागू भएको छ हैन। र अहिले नेपाली राजदुतावास मलेसियाबाट हुन त यहाँ मलेसिया सरकारले मेजर सिटी 57 सिटीमा मात्रै 1200 लागू हुने भनेर भनेको भए पनि मलेसिया नेपाली राजदूतावासबाट डिमान्ड एटेस्टेसनमा मिनिमम 1200 भएन भने हामी डिमान्ड नै रिजेक्ट गर्छौँ। यसको मतलब अबको डकुमेन्टलाई र यहाँहरूले पाउने पनि यहाँहरूले डेट चाहिँ याद गर्नु होला हैन।
हजुर
फेब्रुअरीबाट भनेको फेब्रुअरीको फेब्रुअरीमा त तपाईँहरू जनवरीको स्यालेरी पाउनुहुन्छ, त्यो होइन, फेब्रुअरीको स्यालेरी तपाईँहरूले मार्चमा पाउनुहुन्छ। मार्चमा चाहिँ तपाईँहरूले पाउनुभयो कि भएन, 1200 छ कि छैन भने तपाईँले यसरी क्लियर गर्नु होला। 1200 फेब्रुअरीबाट लागू हो, मार्चमा पाउनुहुन्छ, आफूले पनि हेर्नुहोस् र यदि पाउनु भएन भने नेपाली राजदूतावासमा तपाईँहरूले जानकारी दिँदा हुन्छ। अझ अर्को कुरा यहाँहरूलाई अहिले जोडिहाल्नु, जस्तै स्यालेरीको कुरा तपाईँहरूले पाउनु भएन भने अहिले त यहाँको हरेक डिमान्डमा यहाँको जेठीकै श्रम विभागबाट स्वीकृत भएर गएको हुन्छ। यहाँहरूले सिधै त्यहाँ गएर पनि हामीलाई कन्ट्र्याक्ट अनुसारको सेवा सुविधा स्यालेरी भएन भनेर यहाँहरूले निवेदन दिन पनि पाउनुहुन्छ है। यहाँहरूलाई क्लियर हुनुपर्छ पक्कै पनि। फेरि पनि दोहोऱ्याउँछु, फेब्रुअरीबाट तपाईँहरूलाई 1200 RM basic salary बढेको छ।
म्याडम हजुर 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 म्याडम, एउटा प्रश्न राखेँ ल मैले।
हजुर,
यही प्रश्नको साथमा चेतन बस्नेतले पुरानाहरूको लागि पनि यो नियम हो कि होइन भनेर सोध्नु भएको छ म्याडम।
सबै कामदारको लागि हो है, यो सबै कामदारको लागि हो।
हजुर
यो यस्तो कानुनहरू जतिखेर सुरु हुन्छ त्यतिखेर सबै कामदारको लागि हुन्छ, नयाँहरूको लागि मात्रै त हुँदैन, यो सबैको लागि हो है त, सबै कामदारहरूको लागि हो।
हजुर हजुर
अब यही सेवा सुविधा सँगसँगै जोडिने कुरा अलिकति भनिहालौँ म्याडम। अब जस्तै अहिले 1200 त स्यालेरी बेसिक स्यालेरी बढ्यो होइन, यहाँहरू सबैले सोध्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अर्को कुरा यहाँहरू अहिले जस्तो वैदेशिक रोजगारमा मलेसिया गन्तव्य मुलुक बनाएर दोस्रो पटक अहिले पछि बन्द भए पछाडि मलेसिया खोलेपछि जो जो नेपाल सरकार र मलेसिया सरकार बीच भएको एमओयु पछाडि है, मैले धेरै कुराहरू भन्दैछु, एमओयु भए पछाडि तपाईँहरू मलेसिया बन्द भएर खुले पछाडि जो जो मलेसिया आउनुभएको छ है, उहाँहरूको हकमा अहिले चाहिँ कम्पनी भनेको इम्प्लोयरले तपाईँहरू यहाँ आइपुगिसकेपछि पहिलो महिनाको स्यालेरीसँग तपाईँले थप पैसा पाउनुपर्छ। त्यो थप पैसा मैले थप भनेको छुट्टै पैसा होइन, तर मैले तपाईँलाई स्यालेरी सहित तपाईँले एउटा भिसा प्रोसेस गरेको पैसा र मेडिकल गरेको पैसा, अरू सबै सर्भिस चार्ज भनेर पहिले नै कम्पनीले यहाँको इम्प्लोयरले नेपालको एजेन्टलाई दिइसकेको हुन्छ अथवा उसले तिरिसकेको हुन्छ, त्यो शर्तमा यहाँहरू आउनुभएको हुन्छ। तर त्यसपछि पनि यहाँहरूले एउटा मेडिकल बापतको पैसा र भिसा प्रोसेसिङको पैसा, मेडिकल र भिसा प्रोसेसको पैसा चाहिँ तपाईँले यहाँको पहिलो महिनाको स्यालेरी सँगै जोडेर थपेर पाउने पैसा हो। यहाँहरूलाई मैले नयाँ आउनुभएको नेपाली कामदारहरूलाई मैले यो क्वेसन गरिरहेको छु। यदि तपाईँहरूले पाउनु भएको छ कि छैन, यहाँलाई थाहा छ कि छैन, पाउनु भएको कतिले छ, पाउनु भएको कतिले छैन, कृपया आज तपाईँहरू लाइभमा हुनुहुन्छ, यहाँ तपाईँहरू कसैले यो क्वेसन बुझ्नुभयो, मैले भनेको कुरा तपाईँहरूलाई केही अप्ठ्यारो बुझ्नु भएन भने पनि यतिखेर सोध्नुहोस् यो विषय। र तपाईँहरूले बुझ्नु भएको छ भने तपाईँहरूले नयाँ आउनुभएको कामदारहरूले 1200 बेसिक भन्दा अघिल्लो कुरा तपाईँहरूले कति पाउनुभयो, पाउनुपर्ने थप पैसा पाउनुभयो कि पाउनु भएन, थप पैसा मेडिकल र भिसा प्रोसेसको बापतको पैसा तपाईँहरूले पाउनुभएको कि छ कि छैन, यो कुरा यतिखेर पनि अपडेट गर्न सक्नुहुन्छ र हामीलाई निरन्तर नेपाली राजदुतावास मलेसियामा जतिखेर पनि सूचना दिन सक्नुहुन्छ।
म्याडम हरि बरालले लेख्नु भएको छ, मलेसियामा 10 वर्षभन्दा धेरै बस्न के गर्नुपर्छ भन्नुभएको छ म्याडम। लिगल्ली हामी 10 वर्षभन्दा बढी बस्न पाइन्छ कि पाइँदैन?
यस्तो भयो म्याडम, यो त कति अप्ठ्यारो गरी उहाँले क्वेसन सोध्नुभयो। अब हामीलाई त हेर्नुहोस् है, अब यतिखेर अस्तिको समयसम्म हामी 3 वर्ष बस्नुहोस् अनि फर्किनुहोस्, रिएन्ट्री तपाईँहरू त कामदार भिसामा आउनुभएको होइन त, हामी त वैदेशिक रोजगारीमा त यहाँ 2 वर्ष 3 वर्ष पहिला 3 वर्ष थियो, अहिले त 2 वर्ष हो।
भनेपछि हामी त फर्किनु जानुहोस् 3 वर्षपछि भन्थ्यौँ पहिला भने, अहिले 2 वर्ष भन्छौँ, किनभने कानुनी रूपमा तपाईँहरू 2 वर्षको लागि आउनुहुन्छ, फेरि फर्केर जानुहुन्छ, फेरि कम्पनीले भिजा फेरि 2 वर्षलाई लगाइदिन्छ, नयाँ आउनुभयो भने पनि होइन। हामीले अफिसियली बुझ्ने भनेको 2 वर्षको कन्ट्र्याक्टमा 2 वर्षको भिजामा अब आउनुहुन्छ भनेर हामी भन्छौँ। अब तपाईँ सोध्नुहुन्छ 10 वर्ष हो, तपाईँहरू बस्नुभएको छ, यहाँ धेरैजना 10 वर्ष बस्नुभएको छ, त्यो कानुनी रूपमा मिलाएर तपाईँहरू बस्नुभएको छ। अब भिजा लाग्ने नलाग्ने विषय चाहिँ यो अब सकेसम्म लाग्दैन 10 वर्ष पछाडि, यो मैले भनेको नि यहाँको कानुनले पनि त्यही भन्छ होइन, तैपनि तपाईँहरू कोही कोहीजना बसेको छौँ त भनेर हाम्रो अगाडि आउनुहुन्छ। भनेपछि यो विषय हामीसँग सोध्ने भन्दा पनि कृपया मेरो यसमा रिक्वेस्ट छ, तपाईँहरू घर जानुहोस्, रिएन्ट्री गरेर आउनुहोस्। श्रम स्वीकृतिलाई पनि रिएन्ट्री गर्नुभयो भने केही घटना दुर्घटनाहरू घट्यो भने त्यसबाट पाउने क्षतिपूर्तिको तपाईँलाई अब ग्यारेन्टी हुन्छ, यो कुराबाट वञ्चित नहुनुहोस् भन्न चाहन्छु तपाईँलाई।
म्याडम, गोपाल दाहाल लगायत हाम्रो धेरै दर्शकवृन्दहरूले सोध्ने एउटा कमन प्रश्न, सेक्युरिटी गार्डमा कति वर्ष बस्न मिल्छ भनेर सोधिरहनुहुन्छ म्याम।
हेर्नुहोस् न, हेर्नु मैले हेर्नुहोस्, यहाँका इम्प्लोइ, हामीले जब इम्प्लोइ र इम्प्लोयरको कुरा गर्छौँ यो चाहिँ ओभरअल सबै सेक्टरको हो म्याडम, र उहाँहरूलाई पनि थाहा छ, सबै कामदार साथीहरू मित्रहरू तपाईँहरू सबैजनालाई हामी एउटै कुरा भन्न चाहन्छौँ, फेरि पनि 2 वर्षको लागि हो, तर यहाँको कानुनले तपाईँहरूलाई 1 वर्ष बढाउने, 1 वर्ष प्लस 1 वर्ष 1 वर्ष गर्दा 5 वर्षसम्म पुर्याएको सेक्युरिटी गार्डमा हामीले देखेको छौँ होइन, त्यो चलन छ, त्यो चाहिँ कानुनी प्रोसेस पनि यिनीहरूको छ होइन, तर अझै पनि तपाईँहरू 2 वर्ष पछाडि फेरि जानुहोस्, रिएन्ट्री गरेर आउनुहोस्।
हजुर
यहाँहरूलाई मेरो फेरि पनि थप सल्लाह भयो।
म्याम, हजुर, खिम संयोगले लेख्नु भएको छ, यो लामो प्रश्न गर्नुभएको छ, गइहाल्यो म्याम, माथि गयो,
नमस्ते मिस, दुवैजनालाई के दुवैजनालाई ओके दुईजनालाई नमस्कार भन्नुभएको रहेछ।
एउटा प्रश्न माथि गयो। हजुर
ओके, 12 कम्पनीमा 1200 त परेको 1100 नै दिएको छैन। ल एकैछिन है रूपा पौडेलजी, यदि तपाईँको क्वेसन सही हो भने तपाईँले साँच्ची 1200 त परेको कुरा 1200 त परेकै हो, हेर्नुहोस् मार्चबाट मात्रै हो, त्यो पर नै हो, तर 1100 साँच्ची पाउनु भएको छैन भने तपाईँले नपाएको रेकर्ड लिएर आउनुहोस्, हामी तपाईँको कम्पनीसँग पुर्याउँछौँ र त्यो के भएको रहेछ बुझेर तपाईँले पाउनुपर्ने कुराको ग्यारेन्टी गराउँछौँ।
हजुर
स्यालेरीको कुरो भयो होइन।
हजुर,
ओके, नेपाली दाजु अलिकति कुन ओके ठिकै छ म्याम।
यो फास्ट भइरहेछ नि म्याम, भइरहेछ। हजुर, नेपाली।
त्यही हो, अब यहाँहरूले अब यहाँ उहाँले सोधिराख्नु छ हामीले मलेसियामा रिइन्ट्री गरेर के अरे यहीँ श्रम स्वीकृति लिन सकिन्छ सकिँदैन भने ओके है, यहाँहरू यो पनि लिडिङमा क्वेसन हो है म्याम।
हजुर हजुर,
उहाँले तपाईँको क्वेसन हेर्नुहोस् है, नाम माछेर गइसक्नु हुन्छ साथीभाइहरू सुन्नुहोस् ल, तपाईँहरूको चाहिँ जस्तो रिइन्ट्री भन्ने कुरा श्रम स्वीकृतिको रिइन्ट्री अथवा यहीँबाट पुनः श्रम स्वीकृति गर्ने भन्ने विषय चाहिँ कानुनी आधार हामीसँग पुरा भइसकेको छ। ल, कानुनी आधार हाम्रो पुरा भइसकेको छ होइन, विदेश स्थित नियोगहरूबाट श्रम स्वीकृति दिने भन्ने विषयमा कानुनी तयारी पुगिसकेको छ, कानुनी प्रक्रिया मिलिसकेको छ, सबै व्यवस्था भइसकेको छ। तर अब अझै पनि हामीलाई अब हामीले चाहिँ ह्युमन रिसोर्स लगायत अरू अन्य व्यवस्थाहरू गर्ने प्रोसेसमा छौँ। जुन बेला हुन्छ त्यो कुरा हामी के के गर्ने, कसरी लिन सक्ने भन्ने कुरा हामीलाई डिटेल सूचना हामी राजदूतावासबाट निकाल्छौँ। त्यतिन्जेलको लागि अहिलेसम्म यहाँलाई भन्दा कुनै पनि व्यक्तिले श्रम स्वीकृति अथवा पुनः श्रम स्वीकृति मलेसिया अथवा सम्बन्धित दूतावासहरूबाट मिसनहरूबाट लिने व्यवस्था छैन है अहिलेसम्म।
मलेसियाको सबै ठाउँमा 1200 सेलरी बढेको हो मिस भनेर दिल श्रेष्ठले भन्नुभएको छ, 57 ठाउँमा मात्रै भन्नुहुन्थ्यो होइन म्याम?
57 मेजर सिटीमा बढेको हो दिल श्रेष्ठजी। दिल श्रेष्ठजी यहाँको क्वेसन ठिकै हो होइन, 1200 स्यालेरी मेजर सिटीमा बढेको हो, 57 मेजर सिटीमा बढेको हो। यो कुरा हामी वेबसाइटमा पनि राखिदिन्छौँ। तर हाम्रो अहिले पछिल्लो डिमान्ड, नयाँ आउने डिमान्ड चाहिँ हामीले 1200 भन्दा जुनसुकै सिटी होस् 1200 भन्दा कमको डिमान्ड एटेस्टेसन चाहिँ हामीले लिएको छैनौँ है।
हजुर
अब पुरानोको हकमा तपाईँहरू जहाँ हुनुहुन्छ त्यो मेजर सिटीको आधारमा तपाईँलाई दियो भने स्वाभाविक मान्नुपर्छ। बढेको ठाउँमा बढेको स्यालेरी र नबढेको ठाउँमा नबढेको स्यालेरी दियो भने अथवा 1100 तोकेको ठाउँमा 1100 र 1200 तोकेको ठाउँमा 1200 दिन सक्ने अब देखिन्छ है। नमस्कार म्याडम, मलेसियाबाटै श्रम रिन्यू गर्न सकिन्छ कि नै म्याडम? यो विराज ठकुरीजी मैले भनिसकेँ होइन, मलेसिया होइन अहिले कहीँबाट वैदेशिक रोजगारमा अरू अन्य देश सम्बन्धित रोजगारी गरिरहेको देशबाट अहिले नै गर्न सक्ने अवस्था छैन, कानुनी आधारहरू भइसक्यो होइन, अन्य व्यवस्थाहरू भइरहेको छ है त। मैले अघिकै कुरालाई फेरि तपाईँलाई रिपिट गर्न चाहेँ।
हजुर, सरोज कुमार यादवले लेख्नु भएको छ, दिदी मेरो कम्पनीले स्यालेरी 936 मात्र दिन्छ भन्नुभएको छ म्याडम।
मैले अघि नै भनेको छु यहाँलाई 936 मात्रै दियो, किन दियो, तपाईँले कति काम गर्नुभएको थियो, काम गरेको दिन कटाएर दियो कि अथवा पाउने कुरा काटेर दिइरहेछ, यो कुरा डिटेल ल्याउनुहोस्, हामी कम्पनीलाई अहिले कुरा गर्छौँ। त्यो भनेको राजदूतावासले हामीले त्यसलाई कोर्डिनेसन गर्छौँ। लेभी काट्न मिल्छ कि मिल्दैन उहाँको क्वेसन अलि मास्टर त्यसलाई अराइट ठिकै छ है। लेभी काट्न उहाँको जिन्स म्याक्सी छेत्री, ओके हेर्नुहोस् जी तपाईँ छेत्रीजी लेभी काट्छ कि काट्दैन? लेभी काट्दैन। मलेसिया सरकारले 2018 जनवरीबाटै घोषणा गरेको छ कि यहाँ लेभी चाहिँ फ्री हो, यो लेभी काट्छ। लेभी काट्ने चाहिँ कसले बुझाउने हो? इम्प्लोयरले तिरेर ल्याउने हो है। यदि तपाईँहरूलाई त्यस्तो केही समस्या छ भने हामीलाई डिटेल ल्याइदिनुहोस्, हामीले तुरुन्तै कुरा गरेर फिर्ता समेत गराउँछौँ।
म्याम पङ्कज पोखरेलले मलेसिया जानका लागि लाग्ने एक्चुअल कस्ट कति हो भन्नुभएको छ म्याडम।
यो कस्ट होइन, तपाईँहरू पनि क्लियर हुनु पर्यो।
हजुर
वैदेशिक रोजगारमा आउने बेलामा पैसा कति बुझाउने भनेर तपाईँहरू चाहिँ एकदम क्लियर, तपाईँ एकदम क्लियर भएन भने तपाईँहरू पहिला चाहिँ अहिले चाहिँ हामीले चाहिँ यहाँको सबै सेवा शर्त कम्पनीले तिर्ने गरिआएको छ, तपाईँले पैसै तिर्नु परेन, त्यो कुरा तपाईँ क्लियर हुनुहोस्। यदि तपाईँलाई कसैले पैसा लाग्छ तिर्नुपर्छ भनेर भनेको छ भने अब हामी त यहाँ वैदेशिक रोजगार के अरे हामी त यहाँ मलेसियामा छौँ होइन, तपाईँलाई सजिलो बाटो वैदेशिक रोजगार विभागमा सम्पर्क राख्नुहोला, तपाईँलाई केही सजिलो सहजीकरण गरिदिनको लागि है त। हेर्नुहोस् न हाम्रो मित्रहरू, अब हामी जहिले आउँछौँ है, अब हामीसँग सीमित समय हुन्छ, यहाँहरूसँग लाइभ प्रत्यक्ष भेट्न पाएकोमा हामीलाई जहिले खुसी हुन्छ। सबै समस्या तपाईँले एक खालको जुन खालको समस्याहरू राख्नुहुन्छ अलमोस्ट एउटै एउटै प्रकारका हुन्छन्, हामी त्यसलाई चाहिँ लिडिङ सम्बोधन गर्न सक्ने प्रयास गर्छौँ होइन। अनि अब आज पनि यहाँहरूको अब धेरैजना साथीहरूको यहाँ मैले देखिरहेको छु, धेरैजना साथीहरूले क्वेसन सोध्नु भएको छ, कोही कोही एउटै खालका छन्, कोही कोही फरक भए पनि हामी सम्बोधन कति हाम्रो समय सीमाले गर्छ।
हजुर म्याडम। हजुर, प्रदीप शाहले लेख्नु भएको रहेछ, पासपोर्ट रिन्यू गर्न कुन कुन डकुमेन्ट चाहिन्छ भन्नुभएको छ। प्रदीपजी, पासपोर्ट रिन्यू गर्नको लागि यहाँले पुरानो पासपोर्ट, त्यसको फोटोकपी, नागरिकता ओरिजिनल र त्यसको फोटोकपी लिएर राजस्व रिन्यूको लागि 210 रिङ्गिट राजस्व तिरेर नयाँ पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। तपाईँले रिन्यू गरेको मितिले 3 हप्ताभित्रमा तपाईँले नयाँ पासपोर्ट पाउनुहुन्छ। त्यसै गरेर कसैको पासपोर्ट हराएको छ या ड्यामेज भएको छ भने पनि त्यो पासपोर्टको फोटोकपी लिएर आफ्नो नागरिकता सक्कली लिएर 420 राजस्व तिरेर यहाँले नयाँ नागरिकता बनाउन सक्नुहुनेछ। अब के गरौँ म्याम आजलाई?
ठिक छ, साथीहरूलाई अब सबै साथीहरूले हेरिराख्नु भएको छ, यहाँहरूलाई अब धन्यवाद दिँदै है, यहाँहरूले हेर्नुभएको छ, केही समस्या त यहाँहरूको कतिको सम्बोधन भइराखेको छ यो पनि कमेन्टमा पाउँदै गरौँ। अब हुन त हामीले विश्वास गरेको छौँ, हामीले सक्दो यहाँहरूको सम्बोधन गर्ने प्रयास गरेको छौँ, यो इफेक्टिभ छ भनेर यहाँहरूको सबैको प्रत्यक्ष यो सहभागिताबाट पनि हामीले बुझ्ने गरेको छौँ।
हजुर
तथापि जाँदा जाँदै जाने बेलामा यहाँहरूलाई फेरि सदा झैँ नेपाली राजदुतावास मलेसियाबाट महत्त्वपूर्ण लागेको कुरा यहाँहरूलाई भन्नै पर्ने कुराहरू भन्न चाहन्छौँ। जस्तै कृपया तपाईँहरू काम गर्न आउनुभएको छ, तपाईँहरूलाई केही भइपरि आयो, सेवा सुविधामा तलमाथि भयो जस्तो फिल भयो भने जहिले पनि नेपाली राजदूतावासलाई सम्झिनु होला, यहाँ आउनु होला, यहाँको समस्या समाधानमा हामी जहिले पनि तयार छौँ, जहिले पनि हामीले सहजीकरण गरिरहेको छौँ, यो यहाँहरूलाई पनि थाहा छ। दोस्रो कुरो, यहाँ गर्न हुने क्रियाकलापहरू यहाँहरूले गर्नुभएको छैन भन्ने हाम्रो बुझाइ छ, तथापि अझै धेरै नगर्नु होला। जस्तो मैले भन्नु परेन यो गर्न हुँदैन यो गर्न हुन्छ भन्ने कुरा यहाँहरूले पनि बुझेर आउनुभएको छ। यहाँ कानुनी कुराहरूभन्दा बाहिरी कुरा नगर्ने कुराहरू, कानुनले गर्नु हुँदैन भन्नेको कुराहरू नगरिदिनु होला। विशेष गरेर यहाँहरू सेवा सुविधा भएन, केही भएन, यस्तो भयो, कुनै कारणले भागे भनेर यहाँहरू आउनुभयो भने हामीले यहाँहरूलाई सहयोग गर्न हाम्रो सीमाभन्दा बाहिर हुने गरी तपाईँहरू प्लिज नगरिदिनु होला, कम्पनी छोडेर नभागिदिनु होला। केही भयो यहाँ आउनु होला, भएन नेपालको मेनपावरलाई सम्पर्क गर्नु होला, भएन तपाईँहरूको आफन्तहरूबाट साथीहरू मार्फत पनि तपाईँहरूले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई मात्र होइन, वैदेशिक रोजगारमा तपाईँलाई समस्या पर्दाखेरि सहयोग गर्ने सरकारी निकाय वैदेशिक रोजगार विभाग नेपालमै छ, हामी नेपाली राजदुतावास मलेसियामा छौँ। अहिले तपाईँले पाएको सेवा सुविधा प्राप्त भयो नभयो अथवा भएन भने तपाईँले कानुनी रूपमा उपचार खोज्ने यहाँ मलेसियामा पनि तपाईँ श्रम विभागमा तपाईँ आफै गएर उजुरी दिन सक्नुहुन्छ। लगायत हाम्रा सामाजिक सङ्घ संस्था, साथी छिमेकी, हाम्रा आफन्त सबैजनाको सहयोग लिनुहोला। तर त्योभन्दा अगाडि कानुनी रूपमा तपाईँहरू काम गरिराखेको मान्छे नगर्ने काम नगर्नु होला र नभाग्नु होला, कम्पनी छोडेर नजानु होला। त्यस सँगसँगै हैन। हामी त वैदेशिक रोजगारमा त पैसा कमाउन आएको हैन, आर्थिक उन्नति हुनको लागि आएको। कृपया आर्थिक उन्नति हुनुभन्दा अगाडि आफ्नो हेल्थको केयर गर्नुहोला। हेल्थ जहिले पनि अब हेल्दी भएर रहनुहोस्, आफ्नो परिवारको सम्पर्कमा रहनुहोस्। केही समस्या भयो भने नेपाली राजदुतावास लगायत सम्पूर्णलाई सम्झेर आफ्नो समस्या समाधान गर्नलाई सहयोग गर्नु सुरुवात गर्नुहोस् हैन भन्दै यहाँको वैदेशिक रोजगार चाहिँ एकदम सफल बनाउनको लागि आफू पनि सचेत रहनुहोस्, साथीभाइलाई पनि सचेत गराउनुहोस्, सफल बनाउनुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आज चाहिँ हामी बिदा माग्छौँ।
हजुर, हुन्छ दर्शकवृन्दहरू, अर्को हप्ता फेरि शुक्रबार साँझ 5 बजेपछि हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई आज्ञा दिनुहोस्।
सँगै हुन्छ लास्टमा धन्यवाद है, मेरो पनि नमस्कार।
हजुर, हुन्छ,
सँगै म्याडम कम्पनीबाट पासपोर्ट लिएर बाहिर काम गर्न पाइन्छ कि पाइँदैन भन्नुभएको रहेछ। मैले उहाँको क्वेसनलाई भनिहालेँ, तपाईँले अहिले नयाँ व्यवस्था अनुसार तपाईँले पासपोर्ट राख्न आफूले पाउनुहुन्छ, तर त्यो लिएर अर्को कम्पनीमा जानुभयो भने तपाईँलाई इलिगल कन्सिडर हुन्छ। कृपया त्यो गर्न मिल्दैन, त्यसो नगर्नु होला है। नेपालको जस्तो हावापानी भनेर के गर्नु, ज्यानको खतरा छ, हो त्यसै भएर हजुर केयर गर्नु होला, राम्ररी आफ्नो हेल्थको केयर गर्नु होला भन्दै है त आज फेरि हामी अर्को हप्ता भेटघाट गर्नेछौँ।
धन्यवाद।
नमस्कार।